हामीले बेड एन्ड ब्रेकफास्टमा कपाल आएर बस्यो भनेदेखि 6000 रुपियाँबाट स्टार्ट गर्छौँ र त्यसपछि उहाँहरूको चाहिँ बेलुकाको डिनर शुद्ध सबै गरेर प्याकेज गर्दाखेरि चाहिँ 9000देखि 10-11 हजारको बिचमा, 6000देखि 11 हजारको बिचमा हामीले नेपालीहरूलाई दिन्छौँ भने त्यही रुम हामीले विदेशीहरूलाई दिँदाखेरि चाहिँ 70-80 डलरबाट 120-25 डलर मात्रै लिएका छौँ। हाम्रो अब ब्रोसरमा हेर्दा त 250 डलर हामी राख्छौँ हाम्रो स्ट्यान्डर्ड अनुसार, तर हामीले त्यति अलिक कममै दिएका छौँ। हाम्रो नेपालमा भएका 5 स्टार होटलहरूको भन्दा पनि स्पेसियस रुम छ र टोटल वुडन फर्निस्ड हो र यो चाहिँ इको फ्रेन्डली रुमहरू छ, पुरै इको फ्रेन्डली हो। सबै रुममा चाहिँ एटेच बाथरुम त हुने नै भयो, त्यसमा चाहिँ विथ बाथटब र बाथरुमहरू पनि स्पेसियस छ, जहाँ चाहिँ हाम्रो हाइजिन मेन्टेनको लागि हामीले त्यसरी बनाएका छौँ र वेल फर्निस्ड पनि छ। हामी कहाँ भएको सबै चिजहरू चाहिँ इम्पोर्टेडै हामीले चाहिँ युज गरेका छौँ। काठदेखि लिएर कार्पेटहरूदेखि लिएर म्याट्रेसहरूदेखि लिएर सबै चिजहरू राम्रो छ। एकोमोडेसन पनि हाम्रो चाहिँ 5 स्टार लेभलकै छ। डायमण्ड हिल रिसाेर्टमा यहाँहरूलाई स्वागत छ। काठमाडौँबाट हाम्रो डायमण्ड हिल रिसाेर्ट आउनलाई चाहिँ दुईवटा बाटोहरू छ। हामी जुन बनेपा पनौती भएर आउँदा यो भेन्यू, हाम्रो भेन्यू चाहिँ पनौतीबाट 3 किलोमिटर पश्चिममा पर्छ, भनेको 35 किलोमिटर हो। र यता ग्वार्कोबाट आयो भने चाहिँ हाम्रो भेन्यू जम्मा 22 किलोमिटरमा छ। यो लाँकुरी भन्ज्याङ हुँदै आउँछ। र अर्को बाटो भनेको हामी कहाँ सूर्यविनायक रानीकोट हुँदै पनि आउँछ। यो पनि लगभग 22-23 किलोमिटरकै छ। सूर्यविनायकबाट ठ्याक्क हाम्रो भेन्यू चाहिँ 18 किलोमिटर हो र काठमाडौँको हिसाब गर्दाखेरि त्यही 22-25 किलोमिटर नै हुन्छ। सजिलो छ आउनलाई, सबै बाटोहरू पिच बाटोहरू नै हो। तर हाम्रो होटलको ठ्याक्क 1 किलोमिटर तलबाट हाम्रो होटल टपमा छ। 360 डिग्री नै देखिने भ्युजेनिक ठाउँमा भएको हुनाले 1 किलोमिटर चाहिँ हाम्रो अलिकति ग्राभेल बाटो छ। त्यसमा नि दुईवटा बाटाहरू छन्। एउटा बाटो चाहिँ कारहरू कम्पाउन्डभित्रसम्मै जिपहरू आउने बाटो छ। अर्को स्कुल बसहरू जस्ता ठुला बसहरू गेस्ट बोकेर आउने यिनीहरूको लागि चाहिँ अर्को बाटो छ अगाडिपट्टि, त्यो चाहिँ त्यहाँबाट 100-200 मिटर हिँड्नुपर्छ। र हाम्रो भेन्यूको विशेषता भनेकै यो एकदमै राम्रो ठाउँमा भएको र यहाँबाट अहिले पनि यहाँले देख्नुहुन्छ यो पेरिफेर नै पुरै सिनेरी र पुरै ग्रिनरीको माझमा र यो चाहिँ कम्युनिटीको बिचमा कृषकहरूको खाद्यान्न प्रडक्सन हुने ठाउँको चाहिँ माझमा छ। र अर्को हिसाबले भन्यो भने चाहिँ यो धार्मिक गेस्टहरू पनि धेरै आउनुहुन्छ। यहाँ चाहिँ पनौती एउटा धार्मिक स्थल, त्यस्तै नमोबुद्ध यहीँ छ, यहाँ फुलचोकी पश्चिमतिर हो, लड्केश्वर, अब यो सबै मठ मन्दिरहरू पनि धेरै भएको हुनाले यहाँ आउनुहुन्छ। अनि प्याकेज पनि हामीले चाहिँ अलिकति सस्तो गरेका छौँ। अहिले चाहिँ हामीले बेड एन्ड ब्रेकफास्टमा कपाल आएर बस्यो भनेदेखि 6000 रुपियाँबाट स्टार्ट गर्छौँ र त्यसपछि उहाँहरूको चाहिँ बेलुकाको डिनर शुद्ध सबै गरेर प्याकेज गर्दाखेरि चाहिँ 9000देखि 10-11 हजारको बिचमा, 6000देखि 11 हजारको बिचमा हामीले नेपालीहरूलाई दिन्छौँ भने त्यही रुम हामीले विदेशीहरूलाई दिँदाखेरि चाहिँ 70-80 डलरबाट 120-25 डलर मात्रै लिएका छौँ। हाम्रो अब ब्रोसरमा हेर्दा त 250 डलर हामी राख्छौँ हाम्रो स्ट्यान्डर्ड अनुसार, तर हामीले त्यति अलिक कममै दिएका छौँ र बिजनेस पनि अलिकति प्रमोसन गर्नुपर्ने भएको हुनाले यो भइरहेछ र भिडभाडै छ। हाम्रो नेपालमा भएका 5 स्टार होटलहरूको भन्दा पनि स्पेसियस रुम छ र टोटल वुडन फर्निस्ड हो र यो चाहिँ इको फ्रेन्डली रुमहरू छ, पुरै इको फ्रेन्डली हो। अनि हाम्रो यहाँको टेम्परेचर सबै बाहिरको इन्भाइरोमेन्ट र आउट एक्टिभिटिजहरू गर्ने चाहिँ धेरै ठाउँहरू छ र हाम्रो सबै रुममा चाहिँ एटेच बाथरुम त हुने नै भयो, त्यसमा चाहिँ विथ बाथटब र बाथरुमहरू पनि स्पेसियस छ, जहाँ चाहिँ हाम्रो हाइजिन मेन्टेनको लागि हामीले त्यसरी बनाएका छौँ र वेल फर्निस्ड पनि छ। हामी कहाँ भएको सबै चिजहरू चाहिँ इम्पोर्टेडै हामीले चाहिँ युज गरेका छौँ। काठदेखि लिएर कार्पेटहरूदेखि लिएर म्याट्रेसहरूदेखि लिएर सबै चिजहरू राम्रो छ। एकोमोडेसन पनि हाम्रो चाहिँ 5 स्टार लेभलकै छ।